छैठ पर्व सेवा समितिको पाँचौँ तथा आठौँ वार्षिक साधारण सभा एवं अधिवेशनले बासुदेव कर्णको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्यसमिति चयन गरेको छ। राधाकृष्ण शिव मन्दिरको समन्वयमा आयोजित अधिवेशनले समितिको आगामी कार्यदिशा तय गर्दै छैठ पर्वलाई थप व्यवस्थित, सुरक्षित र भव्य रूपमा मनाउने प्रतिबद्धता जनाएको छ। नवनिर्वाचित कार्यसमितिको उपाध्यक्षमा हरिओम भगत, सचिवमा मुकेश कुमार चौधरी, कोषाध्यक्षमा दीपक प्रसाद रौनियार, सहसचिवमा राजकुमार शाह, कानून सहकोषाध्यक्षमा मनोज शाह चयन भएका छन्। सदस्यहरूमा हिरा कुमारी चौधरी, सुरज महतो, विष्णु सिंह राजपूत, दिनेश ठाकुर लगायत रहेका छन्। समितिका अध्यक्ष मनोज कुमार चौधरीको अध्यक्षता तथा संस्थापक अध्यक्ष राजु राईको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विभिन्न क्षेत्रमा समितिलाई पुर्याएको योगदानको कदर गर्दै असफिर रौनियार, सुरेन्द्र बहादुर तामाङ, उपेन्द्र शाह र प्रकाश महतोलाई सम्मान गरेको थियो। कार्यक्रममा नवनिर्वाचित कार्यसमितिका पदाधिकारीहरूलाई मायाको चिनो समेत प्रदान गरेको थियो। नवनिर्वाचित अध्यक्ष बासुदेव कर्णले इटहरीमा छैठ पर्वलाई सुरक्षित, व्यवस्थित र श्रद्धापूर्वक सम्पन्न गर्न समितिले विगतदेखि नै महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताए। उनले आगामी दिनमा सबैको साथ र सहयोग लिएर छैठ पर्व व्यवस्थापनलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरे। कर्णले सूर्यनारायण भगवानको मन्दिरमा दैनिक पूजा तथा दर्शनको व्यवस्था मिलाउन, स्थानीय निकायसँग सहकार्य गर्न, समितिको कोषलाई थप सुदृढ बनाउन तथा सामाजिक सेवाका विभिन्न कार्यक्रम सञ्चालन गर्न योजना रहेको बताए। कार्यक्रममा इटहरी उपमहानगरपालिकाका प्रवक्ता तथा वार्ड नम्बर 6 का अध्यक्ष दिवस पोखरेल, सार्वजनिक दुर्गा पूजा समितिका अध्यक्ष सन्दीप बोगटी, पूर्व अध्यक्ष बासु शाह लगायतले छैठ पर्व सेवा समितिको धार्मिक, सांस्कृतिक तथा सामाजिक क्षेत्रमा पुर्याउँदै आएको योगदानको प्रशंसा गर्दै आगामी कार्यकालका लागि शुभकामना व्यक्त गरेका थिए। अधिवेशनले नयाँ नेतृत्वसँगै समितिको गतिविधिलाई अझ प्रभावकारी बनाउने विश्वास व्यक्त गरेको छ।